नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी ग्राफ्टिङ गरेको सुन्तलाको बिरुवालाई कसरी रोप्ने र कति हाइटसम्म यो बिरुवाहरूलाई रोप्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामीले यो देखाइरहेको सुन्तलाको बिरुवा चाहिँ उन्सु जातको सुन्तलाका बिरुवाहरू हुन् र यो चाहिँ हामीले कतै किन्न गएर लिएको बिरुवाहरू होइन, यो चाहिँ हामीलाई संस्थाले नै दिएको बिरुवाहरू हो। र हामीले चाहिँ सुन्तलाहरू रोप्नका लागि एक महिना अगाडि नै खाडलहरू खनेर तयार पारिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ झारहरू पनि उम्रिसकेको छ। र हामीले चाहिँ खाडल चाहिँ 1 फुटदेखि झन्डै 1.5 फुटसम्मको खाडलहरू खनेका छौँ। हामीले चाहिँ 1 मिटरको खाडल खनेका छैनौँ। र हामीले चाहिँ खाडलहरू खन्दाखेरि जुन आस्नाको किटिएको माटो एक साइड र उफ्रको मलिलो माटोलाई एक साइड गरेर राख्ने गर्दछौँ। हामीले चाहिँ खाडल खन्ने बेला नै मल माटोहरू सबै मिलाएर रेडी पारिसकेको कारणले अहिले चाहिँ हामीले मलहरू मिलाएका छैनौँ। र हामीले चाहिँ यसरी मलहरू मिलाइसकेको माटोलाई चाहिँ यसरी तानेर खाडलहरू पुर्नु पर्दछ। र ग्राफ्टिङ बिरुवालाई रोप्दाखेरि जहिले पनि ग्राफ्टिङ गरेको ठाउँहरूलाई माटोदेखि आस्न दुबाउनु हुँदैन, किनभने त्योदेखि आस्न दुबायो भने चाहिँ बिरुवाहरू सर्न सक्ने अवस्था आउन सक्छ। त्यस कारणले माटोदेखि माथि नै ग्राफ्टिङलाई उफ्र देखाएर नै लगाउनु पर्दछ। सुन्तलाका बिरुवा अर्थात् ग्राफ्टिङ होस् या बीज बिरुवा, जुनसुकै बिरुवाहरूलाई लगाउँदाखेरि पनि सबैभन्दा उपयुक्त समय भनेको वर्षा सुरु भएको बेलामा अर्थात् विशेष गरी असारदेखि साउन महिनामा लगाउँदा सुन्तलाका बिरुवाहरू बचाउन एकदमै सजिलो हुने गर्दछ, किनभने त्यसबेला पानीको पहुँच धेरै भएको कारणले बिरुवाहरू सुक्न पाउँदैन र जराहरू छिटो गाड्न मद्दत गर्ने गर्दछ। सुन्तलाको बिरुवाहरू मध्येमा बिजु बिरुवा लगाउँदाखेरि 5 देखि 6 वर्ष अर्थात् राम्रो मलजल गरियो भने चाहिँ 4 देखि 5 वर्षमा नै फल दिने सुरु गर्दछ भने बिजु बिरुवा भन्दा ग्राफ्टिङ बिरुवा लगाउँदाखेरि राम्रो मलजल गरियो भने 3 देखि 4 वर्षमा नै राम्रो उत्पादन दिने भएको कारणले बिजु बिरुवा भन्दा कलमे बिरुवा लगाउँदा एकदमै राम्रो हुने गर्दछ। र हामीले पनि त्यसै अनुसारले संस्थाहरूले तालिम अनुसार दिएको कारणले हामी चाहिँ यो बिरुवाहरू लगाउँदैछौँ। सुन्तला खेतीको लागि हावापानी एकदमै मिलेको हुनुपर्दछ र सुन्तलाको बिरुवाहरू लगाइसकेपछि त्यसमा चाहिँ कम्तीमा नै दिनमा 8 घण्टा घाम लाग्यो भने एकदमै राम्रो हुने गर्दछ। र सुन्तला खेती गर्नका लागि कति हाइटसम्म लगाउन सकिन्छ भन्दाखेरि चाहिँ कम्तीमा नै समुद्री सतहदेखि 1200 मिटरको उचाइसम्म सुन्तला खेतीको लागि एकदमै उपयुक्त हुने गर्दछ। र त्योभन्दा माथि सुन्तला लगाउँदाखेरि चाहिँ सुन्तलाहरू राम्रो हुँदैन, बिरुवाहरू पनि छिटो नबढ्ने र फलहरू पनि चुकिलो हुने, कथ्याङ्ग्री राको हुने गर्दछ भने त्योभन्दा मुनि 1200 मिटरसम्मको हाइटमा एकदमै राम्रो हुने गर्दछ। र तपाईहरुलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि यस्तै यस्तै भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ। धन्यवाद।